सबैलाई नमस्कार। म आर्जन श्रेष्ठ, वरिष्ठ लेखा अधिकृत, नीलकण्ठ नगरपालिकाको। हाम्रो बेरुजुको अहिले जुन महालेखा परीक्षकको परीक्षक कार्यालयबाट जुन प्रतिवेदन जारी भयो त्यो अनुसार हाम्रो 0.09% कायम रहेको छ। र यो बेरुजु प्रतिशत चाहिँ कम आउनुमा मुख्य कारण भनेको जनप्रतिनिधिको इमान्दारिता, जुन नीतिगत निर्णय जुन चाहिँ उहाँहरूले गरिदिनुहुन्छ, जुन बजेटिङको विषयहरूदेखि लिएर सम्पूर्ण रूपमा चाहिँ उहाँहरूले जुन चाहिँ जनता केन्द्रित एउटा चाहिँ डिमान्ड बेस चाहिँ बजेटिङ बनाइदिनुहुन्छ, त्यसको आधारमा र सम्पूर्ण कर्मचारीहरूले, शाखा प्रमुखहरूले त्यसलाई जिम्मेवारीपूर्ण डकुमेन्टेसनको पाटोहरूदेखि लिएर वित्तीय अनुशासन कायम गर्नेदेखि लिएर सार्वजनिक खरिद ऐन 2063 नियमावली 2064 पालना गर्नेदेखि लिएर अर्थ मन्त्रालयका विभिन्न परिपत्रहरू पालना गर्नेदेखि लिएर सम्पूर्ण शाखा प्रमुखहरूले र शाखा प्रमुख अन्तर्गतका विभिन्न चाहिँ सहायक कर्मचारीहरूले राम्रो प्रकारले डकुमेन्टेसन राखिदिएको कारणले गर्दाखेरि र सोही कार्यविधि, मापदण्ड र ऐन कानुन बमोजिम कार्य गरेको हुनाले र महालेखा परीक्षकको फाइनल अडिटर आउँदाखेरि सोही किसिमले चाहिँ उहाँहरूलाई चाहिँ औचित्यपूर्ण पुष्टि गर्न सकेको कारणले गर्दाखेरि आज चाहिँ जनप्रतिनिधिको टिम र कर्मचारीको टिमको चाहिँ समन्वयकारी भूमिकाले गर्दाखेरि चाहिँ यो बेरुजु कम भएको भन्ने चाहिँ मलाई लाग्दछ। पूर्ण रूपमा तयारी भनेको शून्यमै लिएर जाने तयारी हो। त्यही नै हामी चाहिँ कार्य गर्ने क्रममा चाहिँ कहिलेकाहीँ हाम्रो चाहिँ मानवीय त्रुटि हुनसक्छ, कर्मचारीगत कति कुराहरूमा हामी अपडेट नभएको हुन पनि सक्छौँ र कति कुराहरू औचित्यपूर्ण रूपमा हामीले पुष्टि गर्न नसकेको कारणले गर्दाखेरि पनि बेरुजु आएको अवस्था छ। जस्तै कुनै चाहिँ हामीले कानुन चाहिँ अपडेट नभएको कारणले गर्दाखेरि हामीले त्यो फलोअप नगर्दाखेरि चाहिँ हाम्रो चाहिँ बेरुजु चाहिँ शून्यतामा पुग्न चाहिँ हामीले चाहिँ सकिरहेको छैनौँ। तथापि हामी सम्पूर्ण रूपमा चाहिँ सम्पूर्ण कर्मचारीदेखि जनप्रतिनिधिको चाहिँ एफोर्ट भनेको हामीले यस नीलकण्ठ नगरपालिकाको बेरुजोलाई शून्यमा ल्याउने नै हो। अब म तपाईँलाई साधारण रूपमा उदाहरण दिन्छु। 2079-80 सालमा हामीले यस नीलकण्ठ नगरपालिकाको 45 करोड रुपियाँ चाहिँ बेरुजु फर्चौट गर्न सफल भएका थियौँ र त्यही हिसाबले हामी सम्पूर्ण शाखा प्रमुखहरू डकुमेन्टेसनका पाटोहरूदेखि लिएर सम्पूर्ण रूपमा चाहिँ हामीले चाहिँ प्रमाणहरू के जति चाहिँ पुर्याउनु पर्ने हो, कागजपत्रहरू पुर्याउनु पर्ने हो, सम्पूर्ण रूपमा हामी लागेको कारणले गर्दाखेरि यस आर्थिक वर्षमा हामीले लगभग 19 करोड 26 लाख रुपियाँ पनि बेरुजु फर्चौट गर्ने क्रममै छौँ। हामी शून्यताको नजिक पुग्दा पुग्दै पनि हामीले प्रयास गर्दा गर्दा पनि हाम्रो केही कमी कमजोरी गर्दा हामीले पुग्न नसकेको होला। तथापि हामी सम्पूर्ण रूपमा चाहिँ बेरुजुप्रति हाम्रो संस्था, हाम्रो कर्मचारी, हाम्रो जनप्रतिनिधिहरू यसप्रति चाहिँ वफादार पनि हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ, जसको कारणले गर्दा हामीले यस आर्थिक वर्षमा चाहिँ 19 करोड 26 लाख बेरुजु फर्चौट गर्न नै सफल भयो। र आगामी दिनमा हामी शून्य कसरी ल्याउने भनेर चाहिँ हामी चाहिँ सम्पूर्ण शाखा प्रमुखहरू सोही अनुसार लागिरहेका पनि छौँ। त्यही अनुसार अब हाम्रा हाकिम साहबले पनि हामीलाई निर्देशन दिनुभएको छ र हाम्रा चाहिँ नगर प्रमुखले पनि हामीलाई त्यही अनुसार ऊर्जा पनि दिनुभएको छ, प्लस निर्देशन पनि गर्नुभएको छ।